नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अधिकांश हिन्दू धर्मावलम्बी र प्रकृति पूजकहरू नदीलाई देवतासँग तुलना गर्छन्। श्रद्धा र भक्तिका कारण नदीहरू देवतुल्य हुन्छन् भनेर पूजनी समेत गरिन्छ। अझ तराई मधेसमा त छठ पर्व होस् वा अन्य कुनै पर्व र चाडहरूमा नदीमा पुगेर उपासना गरिन्छ। छठ पर्वको दिन व्रतालुहरूले खोलामा उभिएर अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिन्छन्। यो व्रत लिँदा चर्मरोग निको हुन्छ भन्ने जनविश्वास छ। तर वीरगञ्जको श्रीसिया नदीमा पूजा गर्न पुग्नेहरूलाई नै उल्टै चर्मरोग लाग्ला भन्ने पीर छ। कारण हो तराई मधेसका हिन्दू धर्मावलम्बी बीचमा पूजनीय र श्रद्धाको केन्द्र मानिने वीरगञ्जको श्रीसिया नदीमा भएको प्रदूषण। यो नदी अहिले यति धेरै प्रदूषित बनेको छ कि यहाँ पूजा गर्न पुगेकाहरू नाक छोपेर फर्किन बाध्य छन्। तर नदीमा रसायनयुक्त र छालाजन्य फोहोर मिसाउने उद्योगहरू भने उन्मुक्ति पाइरहेका छन्। आखिर किन अनि के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। प्रदूषणले कुरूप बन्यो वीरगञ्जको श्रीसिया नदी। उद्योगको फोहोर नदीमा मिसाउँदा रोगको जोखिम। अटेरी बन्दै उद्योगी, मेयरको मौनतामा आशंका। नेपालमा नदीलाई देउता मानेर पूजनी गरिन्छ, तर वीरगञ्ज भएर बग्ने दृश्यमा देखिएको यो श्रीसिया नदी हेर्दा लाग्छ यहाँ नदीलाई देउता होइन, फोहोर फाल्ने डम्पिङ साइट र ढल बनाइएको छ। यो नदी यति धेरै फोहोर छ कि तराई मधेसकै अत्यन्तै पवित्र र आस्थाका पर्वहरूमा समेत नदीमा पूजा गर्न पुगेकाहरू नाक छोपेर बाहिर नै पूजा गर्न बाध्य भए। केही अघि मात्रै सम्पन्न चैती छठमा पूजा गर्न पुगेका श्रद्धालुले श्रीसियाको फोहोरका कारण अलग्गै घाट बनाएर पूजा गर्नु पर्यो। श्रीसिया नदीमा उद्योग तथा कल कारखानाका साथै घरहरूबाट निस्किने फोहोर प्रदूषित पानी नमिसाउने भद्र सहमति भएको त थियो, तर त्यसको ठिक विपरीत श्रीसिया प्रदूषित बनेको छ। मध्य प्रदेशको एकमात्रै महानगरपालिका वीरगञ्जको उदासीनताको कारण श्रीसिया प्रदूषित हुन पुगेको हो। आस्थाको प्रतीक मानिँदै आएको पवित्र श्रीसिया नदीमा श्री सिद्धि टेक्सटाइल्स, अरनिको processing, Pana papers, new Pashupati industries, Mariam leathers र ग्लोबल लेदर्स लगायतका उद्योगहरूले प्रशोधन नै नगरी सोझै लेदोसहितको फोहोर र रसायनयुक्त पानी छाडेपछि श्रीसिया प्रदूषित बनेको छ। महानगरले यी उद्योगहरूलाई समय समयमा दण्डित नगरेको भने होइन, तथापि यी उद्योगहरूले फोहोर प्रशोधन गर्न अटेरी गर्दै आएका छन्, जसले बाराको जितपुर सिमरा उपमहानगरपालिका स्थित रामवन झाडीबाट वीरगञ्ज महानगरपालिका हुँदै भारतसँग पुगेको श्रीसिया नदीको प्रदूषणको समस्या नेपालमा मात्र नभई सीमावर्ती भारतीयहरूले समेत भोग्नु परेको छ। भारतीय क्षेत्रमा पनि श्रीसिया नदीमा कार्तिक र चैतमा हुने छठ पर्व प्रभावित हुँदै आएको छ। वीरगञ्जका मेयर राजेशमान सिंहले निर्वाचित भएको पहिलो वर्षमै श्रीसियालाई प्रदूषण मुक्त बनाउने घोषणा गर्दै दर्जनौं उद्योगहरूलाई फोहोर नदीमा नबगाउन चेतावनी दिएका थिए। तर उनी निर्वाचित भएको 2 वर्ष बित्दा पनि श्रीसिया प्रदूषण मुक्त हुन सकेन। न त नदीमा फोहोर बगाउने उद्योगहरूलाई कारवाही नै भयो। यति मात्र होइन, श्रीसियालाई फोहोर पार्ने उद्योगीहरूसँग सेटिङमा मिलेपछि मेयरले कडा कदम नचालेको समेत आरोप लागेको छ। तर वीरगञ्जका मेयरले भने स्थानीय सरकारले आफ्नो अधिकार क्षेत्रमा रहेर कारवाही गरे पनि सङ्घ र प्रदेश सरकारले चासो नदिँदा नदी सफा नभएको बताउँछन्।
हिजो भर्खरै हामीले चाहिँ यहाँ उद्योगीहरूसँग बसेर कुराकानी गरेका छौँ, होइन? उहाँहरूले चाहिँ 15 दिनको समय माग्नुभएको छ। जुन कारखानाबाट निकल्ने प्रदूषित पानीलाई चाहिँ नि हामीले सफा गरेर मात्र सिरसिया नदीमा गिराउँछौँ भनेर उहाँले सम्पूर्ण तपाईँको मिडिया कर्मीहरूको अगाडि नै यो प्रतिबद्धता जाहेर गर्नुभएको छ।
नदी सफा गर्न वीरगञ्ज महानगरपालिका र नदी प्रशोधित गर्ने उद्योगीहरूलाई पटक पटक आग्रह गर्दा समेत उनीहरूले अटेरी गरेपछि केही अघिको चैती छठको दिनसम्म पनि नदीमा कालो लेदोसहितको दुर्गन्धित पानीले गर्दा छठ घाटमा पुगेका व्रतालु र भक्तजन आक्रोशित बनेका थिए।
फोहोर र दुर्गन्धले नदीभित्र पसेर छठ व्रतालुलाई अर्घ दिन गाह्रो भएपछि कृत्रिम पोखरी निर्माण गरियो। कतिसम्म भने खोलाबाट आएको दुर्गन्धले उनीहरूले नाक छोपेर पूजा गर्न बाध्य हुनु पर्यो। तर सिर्सियालाई प्रदूषण मुक्त बनाउने अभियानलाई बारा पर्साका उद्योगीहरूले मजाक उडाउँदै आएका छन्। यति मात्र होइन, हरेक निर्वाचन ताका सिर्सिया नदीको मुद्दा उठाउने नेताहरूले समेत चुनाव जितेपछि यसलाई भुल्ने गरेका छन्। मानव बस्ती नजिकै भएर बग्ने सिर्सिया केही अघिसम्म स्थानीयको पानीको प्रमुख स्रोत थियो, तर पर्सा र बाराका औद्योगिक करिडोरमा सञ्चालित उद्योगहरूले आफ्ना उद्योगको प्रदूषित पानी र कल कारखानाको फोहोर मिसाएपछि नदी दुर्गन्धित हुँदा बस्तीमा बस्नै नसकिने अवस्था छ। तथापि सिर्सियाको प्रदूषण रोक्न स्थानीय तहका जनप्रतिनिधिलाई पटक पटक आग्रह गरे पनि खासै चासो देखाएका छैनन्। यता उद्योग कल कारखानाको फोहोर नदीमा मिसिएर आस्थाको प्रतीक मानिने सिर्सिया नदी फोहोर हुँदा कारवाही गर्ने अधिकार पाएका निकायहरू उदासीन रहँदा स्थानीयहरू आक्रोशित बनेका छन्।
जनतालाई पटक पटक यो नेताहरू चुनावको बेलामा झुक्याउँछ, सारा नेता जनताहरूलाई थाहा छ। तैपनि त्यही नेताहरूप्रति यिनीहरू विश्वास किन गर्ने त? कि पहिला भन्नु पऱ्यो नि गरेर देखाउ तिमीहरू त, होइन? गरेर देखाउँदै देखाउँदैन, तैपनि यिनीहरूले पटक पटक जनताहरूले त्यही नेताहरूसँग मूर्ख बन्न जान्छन्, यिनीहरू भोट दिन्छन्, मूर्ख दिन जान्छन्। पर्सा बारा पर्साको एउटा लाइफलाइन जस्तो हो कि। अब आउने दिनमा तपाईँ हेर्नु पानीको मुहान स्रोत दिन पर दिन यो बारा पर्सा भनौँ न तराईमा नै घट्दै गइरहेछ। अब वास्तवमा सुचारू रूपले त्यसमा पानी बग्न थालेपछि वास्तवमा त्यो जब जग्गा पनि माटो पनि रिचार्ज हुन्छ, रिचार्ज भयो भने वरिपरिको मान्छे जुन खानेपानीको जुन समस्या छ, सुक्ने समस्या छ, त्यो पनि कम हुन्छ। अब यहाँ त रिचार्ज पनि हुन दिएको छैन त्यो पानीलाई। फोहोर त फोहोर छोड्नुहोस्, त्यो मुहानलाई पुरा चारैतिरबाट त मान्छेले कब्जा गर्दा गर्दा त्यो नदीलाई नाला बनाइदिएछ। अब त्यो नाला बनाएको कारणले वास्तवमा त जनताको पनि समस्या हो नि त, त्यो जग्गा चेप्दै जाने, त्यहाँ नबोल्ने, कसैले पनि नबोल्ने एजेन्डा हुँदा पनि यो पर्सा जिल्ला र बारा जिल्लाको सम्पूर्ण नागरिक जागरुक हुनुपर्छ।
कुनै बेला छठ मनाउन सिर्सिया नदी प्रसिद्ध मानिन्थ्यो, तर पर्सा बारा औद्योगिक करिडोरमा सञ्चालित उद्योगहरूले सिर्सियामा कल कारखानाको फोहोर र प्रदूषित पानी मिसाएपछि नदी दुर्गन्धित भएको छ, जसका कारण स्थानीयले नदीमा छठ मनाउन छाडेका छन्। झन्डै 1.5 दशकदेखि नदीलाई प्रदूषण मुक्त बनाउने प्रयास भए पनि यो प्रयास उद्योगीसँगको मिलेमतोपछि मतदाता रिझाउने नारामा सीमित देखिएको छ। तर सिर्सियाको अवस्थामा परिवर्तन आएन। सिर्सिया नदीमा विषाक्त पानी बगाउने उद्योगहरूलाई बन्द गर्न चेतावनी दिएका मेयर सिंहले केहीलाई प्रारम्भिक चरणमा जरिवाना पनि गरेका थिए, तर त्यो अभियान केही दिनमै हरायो। यता नदीका छेउछाउमा बसोबास गर्ने स्थानीयमा भने छालाका रोगहरू देखिन थालेको छ। उद्योगहरूले प्रशोधन बिना रसायनयुक्त छाला, रौं लगायत प्रदूषित पानी नदीमा मिसाउँदा सिर्सिया प्रदूषितसँगै रोग निम्त्याउने कारक बनेको छ। केही अघि मात्रै सिर्सियालाई प्रदूषित बनाउने र दर्जनौं गाउँका लाखौं जनताको स्वास्थ्यसँग खेलवाड गर्ने उद्योगहरूलाई कारवाही गर्न सरकार र मन्त्रीको ध्यानाकर्षण गराइएको थियो, तर सरकारले वीरगञ्जको समस्या हेटौँडा कट्नासाथ बिर्सिने गरेको छ।
किनभने नदीको छेउमै औद्योगिक नगरीहरूको विस्तार हुन्छ र त्यसको छेउछाउमै आम जनमानसको पनि विकास हुन्छ, यानि कि छेउछाउमा एउटा आम व्यक्तिहरूको बसोबास सुरु हुन्छ र त्यो बसोबासले हेर्दा हेर्दै त्यो नदीलाई प्रदूषित गर्ने वातावरण चाहिँ सिर्जना हुन्छ। त्यसको मुख्य कारण हामीले के हेरेको छौँ भने प्रोएक्टिभ भएर सरकार अन्तर्राष्ट्रिय लेभलका एनजिओ, आइएनजिओ या जुन फन्ड गर्नुहुन्छ पोल्युसन्सलाई हटाउनको लागि उहाँले पूर्ण रूपमा काम गर्न सक्नु भइसकेको छैन। हामी एउटा औद्योगिक भएभन्दा पनि एउटा चाहिँ देशका पहिला नागरिक हौँ र मलाई लाग्छ कि मेरो बचपन चाहिँ यही सिरिसिया नदीमा म 5 वर्ष 6 वर्षदेखि नै नुहाउँदै आएको व्यक्ति हो। छठ पर्वहरू सबै हामी त्यहीँ गरेको व्यक्ति हो। आज त्यो सिरिसिया नदी एउटा चाहिँ नालाको रूपमा परिवर्तन हुँदाखेरि हामी दुखी छौँ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घ र हाम्रा यहाँका भयभरका सामाजिक सञ्जालहरूले माननीय मन्त्रीज्यूलाई बारम्बार चाहिँ ध्यानाकर्षण हामी गराएका छन्, तर हामीले हेरिराखेका छौँ यहाँका जति पनि इस्युहरू छ उहाँहरू सुन्नुहुन्छ, सुनेपछि त्यो चाहिँ मलाई लाग्छ कि हेटौडा कटेपछि बिर्स्नुहुन्छ, त्यो लङ टर्म प्रोजेक्टमा आउँदैन। यहाँ उठेका सम्पूर्ण इस्युहरू त्यो पञ्चवर्षीय 10 वर्षीय योजनाहरूमा जान्छ। त्यसले गर्दाखेरि हामी अनुरोध गर्छौँ नेपाल सरकारलाई, जो कि देशको सबभन्दा ठुलो रेभेन्यू दिने यो ठाउँ हो, यसको विकासको लागि एउटा ठुलो बजेट भएर प्रस्तुत गर्नुपर्छ र यो क्षेत्रको विकासको लागि एक स्टेप अगाडि बढेर काम गर्नुपर्छ।
विगतमा कार्तिकी र चैती दुवै छठको समयमा केही दिनका लागि खोलाको प्रदूषण रोकिन्थ्यो, तर यसपटक न उद्योगीहरूले नैतिकता देखाए न स्थानीय प्रशासनले नै चासो दियो। यति मात्र होइन, नदी प्रदूषित पार्नेहरू समेत कारवाहीको दायरामा आउन सकेका छैनन्, जसले जुन जोगी आए पनि कानै चिरेको जस्तो देखिएको छ।
नदीको अवस्था एकदम दयनीय अवस्थामा थियो। छठको बेलामा प्रायःजसो पानीमा गएर पानीभित्र पसेर अस्ताउँदो सूर्य भगवानको पूजा अर्चना गरिन्छ भनेदेखि बिहान तपाईँको उदाउँदो सूर्य भगवानको अर्घ दिन्छ। अहिले जुन अवस्था थियो सुर्सिया नदीको, सायद त्यो खोलामा पसेर अर्घ दियो भनेदेखि जुन खोलामा पसेर जुन व्रतालु अर्घ दिन्छ त्यसको पक्कै पनि उल्टै चर्मरोग लाग्ने सम्भावना हुन्छ। किनभनेदेखि त्यो खोलामा अहिले पनि पशु पस्ने अवस्था छैन, मान्छेको त कुरा परै जाओस् तर पशु पन्छी पनि त्यो खोलाको पानी खाने अवस्था छैन। औद्योगिक तथा सरकारवाला निकाय, सम्बन्धित निकाय, स्थानीय सरकार, स्थानीय प्रशासन सबै मौन देखिए। हाम्रै जिल्लाका मन्त्रीज्यू पनि भएका थिए, सङ्घ सरकारमा बसेका मन्त्रीज्यूहरू पनि पटक पटक ध्यान आकर्षण गराउन खोजेको थियो, तर यसपालि कसैले पनि ध्यान दिएन। आउँदो दिनमा पक्कै पनि हाम्रो सम्बन्धित निकाय तथा सरकारवालाहरूको ध्यान आकर्षण होला।
सरकारले सिर्सिया नदीको समस्याको दीर्घकालीन समाधान निकाल्न नसक्दा सिर्सिया नाजुक अवस्थामा पुगेको छ। यता नदी सफाईका लागि उद्योगको प्रदूषणका साथै महानगरका ढल पनि कारक रहेको उद्योगीहरू बताउँछन्। यस्तोमा नदी प्रदूषित भइरहँदा उद्योगीहरूसँग ट्रिटमेन्ट प्लान्ट निर्माण गर्ने क्षमता नरहेको हुँदा स्थानीय सरकारले नै यसको समाधान निकाल्नुपर्ने उनीहरूको तर्क छ। बारा र पर्सा दुवै जिल्लाका स्थानीय तह, सुरक्षा संयन्त्र, उद्योगी व्यवसायी सम्मिलित टोलीले अहिले भने पहिलो पटक सिर्सिया नदी प्रदूषण नियन्त्रणका लागि पहल थालेका छन्।
एमआरटी लगाइदिँदैमा सिर्सिया नदी सफाइ हुँदैन। त्यसमा जो पर्नुहुन्छ इन्डिभिजुअल उद्योगहरू तिनीहरू मार्कामा पर्छन्। यसको लङ टर्म एउटा सोल्युसन सम्पूर्ण पक्ष मिलेर निकाल्नै पर्ने हुन्छ। उद्योगी व्यवसायीहरू क्रिटिकल अवस्थामा छौँ। क्रिटिकल अवस्थामा छौँ भन्दैमा यो सिर्सिया नदी सफा हुनु हुँदैन भन्ने हाम्रो तात्पर्य छैन। नदी सफाइका लागि यसमा उद्योगहरूको प्रदूषण साथसाथै वीरगञ्जमा महानगरपालिकाभित्र रहेका ढलहरू पनि त्यसैमा गएर प्रदूषित गरिराखेका छन्। यी सम्पूर्णलाई सिस्टमेटिक रूपमा कसरी लङ टर्म प्लानिङ एउटा गर्नुपर्छ। इन्डिभिजुअल अहिले उद्योगमा ट्रिटमेन्ट प्लान्ट लगाउने क्षमता छैन होला उद्योगीहरूको, तर राज्यले आज आफ्नो उद्योगलाई जोगाउनको लागि यसमा ट्रिटमेन्ट प्लान्टहरू सहकार्य गरेर अथवा निजी क्षेत्रलाई पनि कसरी यसमा राज्य पक्ष र निजी क्षेत्रलाई समावेश गरेर कसरी यसको समाधान निकाल्न सकिन्छ।
पर्सा बारा औद्योगिक करिडोरका 2 दर्जन बढी उद्योगले सिर्सियामा उद्योगका फोहोर फाल्दा यो प्रदूषित बनेको हो। यस्ता फोहोर फाल्ने उद्योगमा धेरैजसो छाला उत्पादक उद्योग छन्, तर उनीहरूले 1.5 दशकदेखि खोलालाई प्रदूषण मुक्त बनाउने प्रयासमा असहयोग गर्दै आएका छन्। पछिल्लो समय वीरगञ्ज महानगरपालिकाको पहलमा भएको प्रयास पनि प्रभावकारी भएको छैन। खोज खबरका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। हो, आस्था र श्रद्धापूर्वक पूजिने सिर्सिया नदीको अवस्था देख्दा अहिले धेरैलाई रुन मन लाग्छ। उद्योगीहरूको अटेरी र महानगरको मौनताले सिर्सियामा कालो लेदो सहितको दुर्गन्धित पानी बग्ने गरेको छ। तर विडम्बना भनौँ, सिर्सियालाई प्रदूषण मुक्त बनाउने महानगरको अभियान पनि केवल बोलीमा मात्र सीमित बनेको छ। अझ विडम्बना, सिर्सियालाई प्रदूषित बनाउने उद्योगी सामु महानगर निरीह बन्दै आएको छ। यस्तोमा सिर्सियालाई प्रदूषण मुक्त बनाउन स्थानीय सरकारले नचाहेको हो कि नसकेको हो, यो त वीरगञ्जका मेयरले नै जानुन्। कार्यक्रममा एकैछिन ब्रेकपछि बेहाल अवस्थामा रहेको मुलुकको कान्छो र मधेस प्रदेशको एक्लो निकुञ्ज सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। लाखौं खर्चेर विदेशबाट नेपाल आउने पर्यटकले नेपालमा के हेर्न चाहन्छन् होला? पक्कै पनि नेपालका ऐतिहासिक सम्पदा, हिमाल, पहाड अनि यहाँका वन जङ्गलमा उनीहरू घुम्न चाहन्छन्। केवल विदेशी मात्र होइन, स्वदेशी पर्यटक पनि जङ्गल सफारी गर्दै वनका जीवजन्तु हेर्न चाहन्छन्। तर पर्यटकको यो चाहना पूरा गर्न मुलुककै कान्छो र मधेस प्रदेशको एकमात्र निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्जले सकेको छैन। यहाँ पुग्ने पर्यटकको सङ्ख्या शून्य सरह छ। नहोस् पनि कसरी, यो निकुञ्जमा न आवश्यक भौतिक पूर्वाधार छ, न त यसको विकास नै भएको छ। अरू त परको कुरा, केवल प्रचार प्रसारमा समेत यो निकुञ्ज चुक्दै आएको छ, जसका कारण आन्तरिक होस् वा बाह्य पर्यटकका लागि पर्सा राष्ट्रिय निकुञ्ज रोजाइमा पर्न सकेको छैन।
आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। मधेसको एक्लो राष्ट्रिय निकुञ्जको अवस्था बेहाल। पर्यटक कुर्दै नेपालको कान्छो पर्सा राष्ट्रिय निकुञ्ज। वन्यजन्तु पर्याप्त, पर्यटकको संख्या भने शून्य सरह। यो दृश्य हो पर्सा राष्ट्रिय निकुञ्जको। यो निकुञ्जको कुल क्षेत्रफल 627.39 वर्ग किलोमिटर छ। साबिकको पर्सा वन्यजन्तु आरक्ष 127 वर्ग किलोमिटर क्षेत्रफल थप गरी पर्सा राष्ट्रिय निकुञ्ज विस्तार गरेसँगै वन्यजन्तु चराचुरुङ्गी लगायत अन्य जङ्गली जनावरहरूको संख्यामा वृद्धि भएको छ। तर विडम्बना, क्षेत्रफल विस्तार भएर पनि निकुञ्ज क्षेत्रमा आवश्यक भौतिक पूर्वाधारको विकास, विस्तार र पर्याप्त प्रचार प्रसार हुन नसक्दा आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइमा पर्सा राष्ट्रिय निकुञ्ज पर्न सकेको छैन।
राष्ट्रिय निकुञ्जसँग जोडिएको भएको हुनाले यो जहिले पनि एक खालको सेडोमा परेको। पर्यटकको कुरा गर्दाखेरि जहिले पनि अब पर्यटक चितवन राष्ट्रिय निकुञ्ज चितवन जाने भन्ने खालको माहौल भएको र पर्सामा पनि वन्यजन्तु अवलोकन गर्न सकिन्छ भन्ने खालको प्रचार प्रसारको अभाव भएको कारण एउटा हो जस्तो मलाई लाग्यो। पर्सा वन्यजन्तु आरक्षलाई पर्सा राष्ट्रिय निकुञ्जको रूपमा 75 सालमा यसको चाहिँ घोषणा भयो, 74 सालमा यसको क्षेत्र विस्तार भएको। राष्ट्रिय निकुञ्ज भइसकेपछि जुन वन्यजन्तु आरक्षको अवस्थामा हेर्दाखेरि पर्यटकहरूको सङ्ख्यामा यहाँ वृद्धि भएको चाहिँ देखिएको छ र त्यो वृद्धि देखिएको भए त्यो वृद्धि भए पनि जति उत्साहजनक हुनुपर्ने हो त्यो चाहिँ उत्साहजनक चाहिँ भएको छैन। निजी क्षेत्रको जुन उत्साहजनक लगानी हुनुपर्ने त्यो यहाँ चाहिँ देखिएको छैन, एउटा मैले देखेको मुख्य कारण। अर्को कुरा बासको कुरा गर्नुभयो, यहाँ आउने पर्यटकहरूको खर्चका कुराहरू हो। यो चाहिँ सामान्य चितवन राष्ट्रिय निकुञ्ज आउँदा, यहाँ पर्सा आउँदा अथवा अन्य निकुञ्जहरूमा जाँदाखेरि त्यही अनुसारको हो, यहाँ महँगो पर्छ भन्ने किसिमको छैन।
पर्सा राष्ट्रिय निकुञ्ज मुलुककै कान्छो र मध्य प्रदेशको एकमात्रै राष्ट्रिय निकुञ्ज हो। आरक्षबाट निकुञ्ज स्तर उन्नति भएर पनि पर्याप्त आवश्यक भौतिक पूर्वाधार निर्माण नहुँदा पर्यटनदेखि होटल व्यवसायीहरूले समेत उत्साहजनक लगानी गरेका छैनन्। तथापि यो निकुञ्जले आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सरोकारवाला निकायहरूका साथै स्थानीय तहसँग पनि समन्वय गरिरहेको जनाएको छ।
जङ्गल सफारीको लागि बाहिर निजी क्षेत्रबाट जुन हुनुपर्ने जङ्गल सफारीका गाडीहरू यहाँ व्यवस्थित हुनुपर्ने हुन सकेको छैन। पर्यटकहरू आउँछ, यहाँबाट घुमेर जान्छ, सफारी साधन जीप सफारी खोज्छन्, पाउँदैन, अनि के गर्छ भने अर्को बाटो रोजेर सौराहातिर लाग्दो रहेछ। हाम्रो अब यो स्थानीय निकाय स्थानीय तहहरूसँग भइराखेकै छन् बिचबिचमा। अस्ति हामी भर्खरै यो वन्यजन्तु सप्ताहको सन्दर्भमा पनि स्थानीय निकायसँग निकुञ्जका वरिपरि भएका स्थानीय तह उपमहानगरपालिका, नगरपालिका का प्रतिनिधि, वडाका वडा प्रतिनिधिहरूसँग र यसका साथै स्थानीय बुद्धिजीवीहरूसँग छलफल अन्तर्क्रिया गरेका थियौँ र यस्ता हामी समय समयमा गरिराखेका छौँ। तर तथापि यतिले मात्रै पनि पर्याप्त चाहिँ नहुने रहेछ। यो होटल व्यवसायहरू छन्, होइन, पर्यटनसँग सम्बन्धित अरू निकायहरू छन्, उहाँहरूको पनि यदि उत्तिकै चासो भयो भने पक्कै यसमा अलिकता जगमा चाहिँ थप्ने काम चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लागेको छ।
पर्सा राष्ट्रिय निकुञ्ज रैथाने जङ्गली हात्तीको प्रमुख वासस्थान मानिन्छ। यस निकुञ्ज क्षेत्रमा विश्व संरक्षित सूचीमा रहेको पाटेबाघको संख्या निकुञ्ज विस्तार हुनु अघिको 18वटाबाट बढेर अहिले 41वटा पुगेको सन् 2018 को बाघ गणनाको तथ्याङ्कले देखाएको छ। 65वटा वयस्क बाघ सुरक्षित तवरले बस्न सक्ने पर्याप्त क्षेत्रफल भएको यस निकुञ्जमा एक सिँगे गैँडाको समेत अहिले निकै चहलपहल बढेको छ।
वनस्पति वन जङ्गलको कुरा गर्नुहुन्छ भनेदेखि यो अलि भर्जिनै छ, यहाँ डिस्टर्ब छैन। चितवनमा चाहिँ नि बढी भिजिटरको चाहिँ नि क्राउडेड भइसक्यो, भिजिटर क्यारिङ क्यापासिटी क्रस भइसक्यो। त्यस भएर पिस र चाहिँ नि भर्जिन फरेस्ट चाहिँ नि जसले चाहिँ नि रुचाउँछन्, प्रकृति मैत्री नेचर फ्रेन्डली चाहिँ नि टुरिस्ट चाहिँ नि को चाहिँ रोजाइ यो हुनसक्छ। साल बसाली चाहिने बजेट चाहिँ नि पर्याप्त चाहिँ नि हाम्रो आएको छैन। यसमा चाहिँ नि सबैको अब यस पर्यटनबाट सबैले समृद्धि लिने हो भने तिनटै सरकारको लगानी चाहिँ हुनुपर्छ र पर्यटनबाट हुने लाभ पनि तिनै सरकारले पाउने चाहिँ अवस्था हो। गैँडाको चाहिँ राम्रो वासस्थान प्रतापपुर क्षेत्रमा चाहिँ गैँडाको वासस्थान विश्लेषण गर्दा चाहिँ 20वटा भन्दा बढी चाहिँ हामीले गैँडालाई चाहिँ आश्रय दिन सक्ने अवस्था छ। यहाँ गरेको लगानी खेर जाँदैन। निजी क्षेत्रहरू सरकार आफैले चाहिँ होटेल लज यस्ता व्यवस्थापन गर्ने होइन, हामीले नीतिबाट सम्बोधन गर्ने हो। त्यो सम्बोधन गरेपछि चाहिँ निजी क्षेत्रको यहाँ लगानी हुन्छ भने उहाँहरूको यो समृद्ध हुन सकिन्छ भनेर चाहिँ लगानी मैत्री यो ठाउँ चाहिँ छ भनेर हामीले त्यो हिसाबले एक्सप्लोर गर्ने अवस्था छ।
बारा, पर्सा, मकवानपुर र चितवन राष्ट्रिय निकुञ्जको सिमानासँग जोडिएको पर्सा राष्ट्रिय निकुञ्जको मकवानपुर मनहरी स्थित प्रतापपुर पोस्टको क्षेत्र अहिले गैँडा, हलखोरिया दह, रैथानी जङ्गली हात्ती र बाघको प्रमुख वासस्थानको रूपमा रहेको छ। संरक्षित वन्यजन्तु पाटे बाघ, गौरीगाई, रैथाने जङ्गली हात्ती, भालु, चितुवा, चित्तल, हरिण, मृग, बदेल, मयुर, धनेश, ढुकुर जस्ता 400 भन्दा बढी प्रजातिमा चराचुरुङ्गी, अन्य स्तनधारी जनावर र सर्प, अजिङ्गर जस्ता विभिन्न प्रजातिका जीवजन्तुहरू पाइन्छ। तर यसको प्रचार प्रसार अभावले अहिले निकुञ्ज थलिएको छ। पर्यटक भित्र्याउन भौतिक संरचना निर्माण गर्न होटल व्यवसायीलाई सहज हुने गरी राष्ट्रिय निकुञ्जको नीति परिमार्जन नभएसम्म लगानीकर्ताहरूको आकर्षण नबढ्ने सरोकारवालाहरू बताउँछन्। पर्यटकलाई चाहिने सेवा सुविधा उपलब्ध गराउन सहज नहुने भएकाले निकुञ्जको नीति व्यवसाय मैत्री बनाउनु पर्नेमा सरोकारवालाको जोड छ।
पर्यटन भित्र्याउनको निमित्त सबैभन्दा पहिला त संरचनाको आवश्यक छ। संरचना प्रदेश सरकार, गाउँपालिका सरकारले संरचना बनाउनको निमित्त उहाँहरूले बजेट विनियोजित गर्न तयारी हुनुहुन्छ। तर हाम्रो राष्ट्रिय निकुञ्जबाट एउटा नीति बन्नु पर्यो, जुन क्षेत्र चाहिँ अतिक्रमण गरेको छ त्यो क्षेत्रमा चाहिँ लिजमा दिएर कति वर्षसम्मको लागि हुन्छ त्यो लिजमा दिएर होमस्टे या लज हामीले त्यहाँ चाहिँ बढायौँ भने र टुरिज्म यहाँ भित्रिने ठुलो सम्भावना हुन्छ। जुन गन्तव्यमा हामी पुग्नु छौँ त्यो गन्तव्यको लागि रोड हामीले चाहिँ पहिला बनाउनुपर्छ। त्यो जङ्गल हेर्दै आउँदाखेरि उहाँहरूले यहाँ आइपुग्दाखेरि खोला भेट्नुहुन्छ र पारी जाने पुल चाहिन्छ। यति चाहिँ हामीले गर्न सक्यौँ भने यहाँको चाहिँ साम्बर, यहाँको चाहिँ चितल, यहाँको चाहिँ मृग र यहाँको गैँडा, यहाँको चाहिँ बाघ, त्यस्तै गरेर यहाँको चाहिँ हात्ती त्यो क्षेत्रमा बसिरहेकै ठाउँमा हामीले प्रत्यक्ष देख्न सक्छौँ र टुरिज्म आउँछन्। हामी देखाउन सक्नुलाई त पहिला त जनावर देखाउनु पर्यो। यहाँ आउनको लागि जनावर देख्ने ठाउँ जानेसम्मको व्यवस्थापन चाहिँ भएको छैन, त्यसलाई चाहिँ बनाउनु पर्छ, बल्ल टुरिज्म यहाँ भित्रिन्छ।
वन्यजन्तुको संरक्षणका साथै पर्यटन र आय आर्जनसँग जोडेर एकैसाथ सबै सरकारवाला निकायहरू हातेमालो गरी अघि बढेमा वन्यजन्तुको पनि संरक्षण हुने साथै स्थानीय र सरोकारवाला होटल व्यवसाय लगायतको आम्दानी समेत सुधार हुने पर्सा राष्ट्रिय निकुञ्जले बताएको छ।
वन्यजन्तुको संरक्षण, प्रोटेक्टेड एरियाको चाहिँ अब व्यवस्थापन चाहिँ दिगो रूपमा चाहिँ हुन सक्दैन। सस्टेनेबल फाइनेन्सिङ र सस्टेनेबल डेभलपमेन्टको लागि पनि पिपुल पार्टिसिपेसन चाहिँ महत्त्वपूर्ण कुरो हो। त्यो पार्टिसिपेसन हुनको लागि उहाँहरूले लाभ पाउने चाहिँ अवस्था नरहेसम्म, नदेखेसम्म चाहिँ यथास्थितिमा रहने भयो हुनाले हामीले रणनीतिक रूपमै चाहिँ यसलाई पर्यटनकै दृष्टिकोणबाट त्यसैबाट चाहिँ यहाँ विकास र समृद्धि हुन्छ। वाइल्ड लाइफ पर्यटन चाहिँ अब यहाँको चाहिँ सम्भावना हो, अवसर हो भनेर हामीले ब्रान्डिङ र चाहिँ त्यही किसिमको एडभोकेसी गरिरहेका चाहिँ छौँ।
भारतको बिहार राज्य लगायतका बाह्य पर्यटक र यस मध्य प्रदेश क्षेत्रका बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी र छिमेकी बागमती प्रदेशको मकवानपुर लगायत अन्य जिल्लाहरूका आन्तरिक पर्यटकहरूलाई पर्सा राष्ट्रिय निकुञ्जले आकर्षण गर्न सक्दा यसले मनज्ञ आम्दानी दिने थियो। वर्षौंदेखि नजिकैको चितवन राष्ट्रिय निकुञ्जको विश्वमा छुट्टै पहिचान र चर्चा छ। यस्तोमा केही वर्ष अघिबाट बामे सर्न लागेको पर्सा राष्ट्रिय निकुञ्ज पनि आवश्यक पूर्वाधार विकासमा निजी लगानीसँगै स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले ध्यान दिएमा लाभको केन्द्र बन्न सक्छ। त्यसैले यसतर्फ सबै सरोकारवाला निकायको चासो जाओस्। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, तराई मधेसमा घुम्न पुग्ने पर्यटकहरूले त्यहाँका वनजङ्गल अझ भनौँ निकुञ्ज घुमफिर गर्ने चाहना राख्छन्। नेपालमा संरक्षित निकुञ्ज भएकाले पर्यटकले यस्ता निकुञ्जको भ्रमण गर्ने चाहना राख्नु स्वाभाविक हो। तर मुलुककै कान्छो र मधेस प्रदेशको एकमात्र पर्सा राष्ट्रिय निकुञ्जले यस्ता पर्यटकलाई आकर्षित गर्न सकेको छैन। निकुञ्ज स्तर उन्नति भएर पनि पर्याप्त भौतिक पूर्वाधार विकास विस्तारको अभावमा रहेको यो निकुञ्ज प्रचार प्रसारमा समेत चुक्ता आन्तरिकदेखि बाह्य पर्यटकहरूको भ्रमणको गन्तव्य बन्न सकेको छैन।
हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।